राजनीतिक दलहरूले चाहिँ हरेक कुरामा संयमित भएर जानुपर्छ, अन्यलता सिर्जना गर्नु हुँदैन। अब एमाले भनेको त निकै ठुलो पार्टी हो नि त, निकै ठुलो पार्टी भएकोले उसको जिम्मेवारी पनि ठुलो हुन्छ होइन। त्यसकारण केही कार्यकर्ताहरू थप्पडी मार्ने पनि देखियो, कोही उक्साउने पनि देखियो होइन। ती सबैलाई चाहिँ त्यहाँ अर्को अलि मध्यमार्गी नेताहरू अब अगाडि आउनु पर्यो क्या, किनभने समसामयिक राजनीतिक दलको हेर्ने हो भने जस्तो अब प्रचण्ड एउटा डाइनामिक लिडर भन्थे, अब त्यही देखियो नि त।
एमालेमा।
अध्यक्ष छोडे, संयोजक भए, अहिले जेनजीका मुद्दाहरू चाहिँ जायज छन् भनेर भन्न थाले होइन।
निर्वाचनमा जाने।
नेपाली काङ्ग्रेस पनि त्यसरी पुरा चाहिँ प्रतिक्रियात्मक तरिकाले आएको छैन होइन। त्यसकारण अब यो चाहिँ बढी प्रतिक्रियात्मक भइरहेछ। अब यसले चाहिँ अन्ततः त्यो भोलिको वातावरण बिग्रियो, निर्वाचन नहुने भयो र थप अस्थिरता निम्त्यो भने।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द नेउपाने। आज हामी उहाँसँग समसामयिक राजनीतिका बारेमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। आज हामी दुईटा विषयमा प्रवेश गर्छौँ होइन। पहिलो फागुन 21 को निर्वाचन, दोस्रो नेतृत्वको विषयमा राजनीतिक दलमा होइन। अब पहिलो विषयमा जाँदा जस्तो सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने भनेर भनिसकेको छ, निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरिसकेको छ। यो बीचमा नेकपा माओवादी केन्द्र निर्वाचनमा जाने तयारीमा देखिन्छ। अरू पनि राजनीतिक दलहरूले केही पनि भनेका छैनन्। काङ्ग्रेसभित्र एक थरी जानुपर्छ भनेर छन्, एक थरी कता कता प्रतिनिधि सभा नै पुनर्स्थापित गर्ने हो कि भन्ने पनि छ भने एमालेमा भनेको हिजो गुन्डुमा भएको एउटा आमसभामा एउटा कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले यो सरकार संविधान सम्मत बनेको होइन, यसले गरेका निर्णय हामीले मानिदिनुपर्छ भन्ने छैन र असंवैधानिक ढङ्गले विघटन गरिएको संसद पुनर्स्थापन हुनुपर्छ, प्रतिनिधि सभा चाहिँ फेरि पुनर्स्थापित हुनुपर्छ भन्ने ढङ्गले जुन आफ्नो भनौँ न विचार व्यक्त गर्नुभयो, त्यसलाई कसरी हेर्ने भन्नु त?
अब यो के भने अब उहाँको चाहिँ यति भइसक्दा पनि अब अलिकति यो वातावरणलाई अझै उछाल्ने होइन, अझ मान्छेलाई आक्रोश बनाउने, त्यो सुन्यो, मैले पनि सुने तपाईँले भनेको कुरा होइन। अब यसले वास्तवमा चाहिँ राम्रो दिँदैन होइन, राम्रो परिणाम दिँदैन। किनभने अब हामीले बार बार संविधानको दुहाई दिनुको आवश्यक छैन, किनभने यो सरकार संविधान त बनेकै होइन, यो जनआन्दोलनको जगमा, आन्दोलन पनि विद्रोहको जगमा चाहिँ निर्माण भएको सरकार हो होइन। उहाँहरू लोकतन्त्रवादी भइसकेपछि अब निर्वाचनको एउटा शर्त त के अरे लोकतन्त्रको एउटा शर्त त निर्वाचन हो। त्यसकारण निर्वाचन अहिलेको सरकारले फागुन 21 गते तोकिसकेपछि र निर्वाचन
आयोगले नै
आयोगले चाहिँ निर्वाचनका आफ्ना कार्यतालिका प्रस्तुत गरिसकेपछि अब विभिन्न 10वटा कुरा गर्नुको कुनै तुक हुँदैन। अब हामीले त्यही भनिदिने हो होइन। अब अझै अब यसलाई चाहिँ अनेक बहानामा यसलाई अल्झाउने, अब फेरि सर्वोच्च अदालततिर जाने कामहरू गरियो भने त्यसले झन् यो स्थितिलाई चाहिँ लम्ब्याउने र चाहिँ एउटा निर्वाचनै नहुनेतिर धकेल्नेमा चाहिँ
थप राजनैतिक अन्यलता ल्याउँछ भन्ने सम्भावना पनि देखिन्छ होला नि।
त्यो एकदमै त्यो जटिलता उत्पन्न हुन्छ र त्यो जटिलताको जिम्मेवारी पनि उहाँहरूले लिनुपर्छ।
जस्तो नि हिजो मैले यहीँ रोके जस्तो भयो, हिजो तपाईँले नेकपा एमाले भक्तपुरको त्यो गुन्डुमा गरेको आमसभामा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्नुभयो होइन, तपाईँले त्यो उहाँको समग्र भाषण सुन्दा तपाईँलाई के लाग्यो भन्नु त?
किनभने सुने उहाँको के भने अझै पनि त्यो अहङ्कार र दम्भ चाहिँ कम छैन। जस्तो उहाँले बोलेको अन्य कुराहरू त अब सत्ता छोड्दाको गुम्दाको त्यो पीडा हुन्छ स्वाभाविक होइन। तपाईँ हामीलाई पनि पाइरहेको कुरा गयो भने त्यस्तो हुन्छ, मानवीय स्वभाव हो त्यो। तर उहाँले त बोल्दा बोल्दै के भन्नुभएको छ भने गृहमन्त्री बाबु भन्नुभएको छ कि होइन, गृहमन्त्री बाबु तपाईँ नआत्तिनुहोस् नमात्तिनुहोस् यस्तै कुरा भन्नुभएको छ।
हो।
अब गृहमन्त्रीलाई त्यसरी बाबु होइन भनेर पूर्व प्रधानमन्त्री जस्तो भइसकेको मान्छेले त्यो अपहेलना गरे जस्तो लाग्यो मलाई। त्यसरी चाहिँ बोल्नु हुँदैन होइन। यो अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो अवस्था आउनमा उहाँले आफ्नो जिम्मेवारी स्वीकार्नु पनि त पर्ला नि त।
त्यो स्वीकार्नु भइरहेछ उहाँले पछिल्लो समयमा।
किनभने यो खै थाहा छैन, देखाएको छैन। उहाँ त हाहुबाट बनेको सरकार यस्तो उस्तो भनेर उल्टो कुरा गरिरहनु भएको छ। तर यो सरकार आउनु पूर्व त होइन,
यसको पृष्ठभूमि काहीँ न काहीँ
यो सरकार गठन हुनुभन्दा पूर्व भनेको उहाँले राजीनामा दिएर सेनामा गइसक्दा पनि काम चलाऊ प्रधानमन्त्री त उहाँ नै हो नि त, केयरटेकर प्रधानमन्त्री होइन।
हो हो।
भनेपछि यसको सन्निकट प्रधानमन्त्री उहाँ हुँदा पनि अब त्यसको जिम्मेवारी, यो अवस्थाको जिम्मेवारी केही हदसम्म त उहाँले पनि लिनु पर्ला नि त। तर त्यस्तो देखिएन। त्यस्तो नदेखिएपछि त्यो दम्भ र अहङ्कारले यो स्थिति बिथोल्ने र अब भोलि मात्रै फेरि युवा सङ्घ
युवा सङ्घको कार्यक्रमका विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले कार्यक्रम नगर्नु हुन भनेर अनुरोध गरिसकिरहेछ,
ए होइन, उहाँहरूले त भन्नुभयो मोटरसाइकल र्याली भन्नुभयो सुनेको थिएँ मैले होइन।
भन्नु भइरहेछ, त्यो नगर्नु हुन भनिसकिरहेछ।
त्यो राम्रो कुरा हो होइन। अहिले मान्छेलाई उत्तेजित बनाउने होइन नि त। अहिले त राजनीतिक दलहरूले चाहिँ हरेक कुरामा संयमित भएर जानुपर्छ, अन्यलता सिर्जना गर्नु हुँदैन। अब एमाले भनेको त निकै ठुलो पार्टी हो नि त, निकै ठुलो पार्टी भएकोले उसको जिम्मेवारी पनि ठुलो हुन्छ होइन। त्यसकारण केही कार्यकर्ताहरू थप्पडी मार्ने पनि देखियो, कोही उक्साउने पनि देखियो होइन। ती सबैलाई चाहिँ त्यहाँ अर्को अलि मध्यमार्गी नेताहरू अब अगाडि आउनु पर्यो क्या।
एमालेमा
किनभने समसामयिक राजनीतिक दलको हेर्ने हो भने जस्तो अब प्रचण्ड एउटा डाइनामिक लिडर भन्थे, अब त्यही देखियो नि त। अध्यक्ष छोडे, संयोजक भए, अहिले जेनजीका मुद्दाहरू चाहिँ जायज छन् भनेर भन्न थाले होइन।
निर्वाचनमा जाने
नेपाली काङ्ग्रेस पनि त्यसरी पुरा चाहिँ प्रतिक्रियात्मक तरिकाले आएको छैन होइन। त्यसकारण अब यो चाहिँ बढी प्रतिक्रियात्मक भइरहेछ। अब यसले चाहिँ अन्ततः त्यो भोलिको वातावरण बिग्रियो, निर्वाचन नहुने भयो र थप अस्थिरता निम्त्यो भने त्यो जिम्मेवारी पनि लिनुपर्छ एमाले।
एमाले लिनु पर्यो। अब केपी ओली एमालेको पार्टी अध्यक्ष हुनुभएकोले पनि उहाँले बोलेका कुरा त एमालेकै आधिकारिक कुरा हुन् भनेर हामीले पनि बुझ्नु पर्यो नि त, होइन?
हामीले बुझ्ने नै त्यही हो, एमालेको आधिकारिक हुन्छ अध्यक्षले बोलेको कुरा होइन। जहिलेसम्म उहाँ अध्यक्ष रहनुहुन्छ त्यसकारण त्यो दिनसम्म एमाले बोलेको हो। तर अब त्यसलाई चाहिँ अब मध्यमार्गी किसिमका युवा नेताहरूले अब ठेकान लाउने हो कि समयमा ठेकान नलागेको कारणले गर्दा यो अवस्था उत्पन्न भयो भनेर उहाँहरूले बुझ्ने हो कि, अब हामीले त सल्लाह मात्रै दिने हो, तपाईँ हामीले अरू के गर्नु सक्छौँ
तर एमालेमा त्यो सम्भावना छ कमरेड ओली, यो तपाईँको अहिले हामी आउँछौँ त्यहाँ, यो नेतृत्व पनि अलिकति परिवर्तन गर्नुपर्ने भयो हाम्रो माथिदेखि तलसम्म नै, र यो समय र परिस्थिति अनुसार पनि अब हामी चल्न सक्नु पर्यो भनेर भन्न सक्ने ल्याकत राख्ने नेताहरू होला नि त एमालेमा।
होइन। देखिएको छ अहिले उषा किरण अधिकारी, उषा किरण तिमसिना अब स्पष्ट रूपमा आएकी छन् उनी अगाडि। उषा किरणलाई दिएको हो नि त नेतृत्व होइन, युवा उनले पुरा चाहिँ पुराका पुरा चाहिँ यो नेताहरूले चाहिँ बाटो बिराएको हो र यो अवस्था उत्पन्न गरे हो भनेर भनेकी छन्। बोल्ने मान्छेहरू छन्, अरू पनि निस्किनु पर्यो होइन। अब त्यो एउटा केपी ओलीको ठाउँमा अर्को ल्याएर पात्र परिवर्तन हुने, प्रवृत्ति उस्तै हुने भयो भने त्यो पनि उहाँहरूलाई र देशलाई नै घाटा हुन्छ फेरि
अब नि सर, जस्तो राजनीतिक दलमा यो पछिल्लो समयमा एउटा आवाज पनि उठिरहेछ, अब नेतृत्व पनि हस्तान्तरण हुनुपर्छ र नयाँ पुस्ताले पार्टीहरूको राजनीतिक दलको नेतृत्व लिनुपर्छ भनेर मूलत यी तीनवटा पार्टी भनौँ, एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पनि, त्यहाँ पनि धेरै पहिलादेखि नै एउटै नेतृत्व जस्तो देखिन्छ।
एकदमै।
यी नेताहरूको चाहिँ नेतृत्व परिवर्तन चाहिँ कतिको सम्भावना छ यी ठुला भन्ने दल सँगसँगै यो एकीकृत समाजवादीमा?
अब एउटा चाहिँ के हुन्छ भने मान्छेको आफ्नै विवेक हुन्छ होइन। त्यो विवेक प्रयोग गरेर अब चाहिँ मबाट हुँदैन भनेर नेतृत्व छोड्ने स्थिति चाहिँ देखिँदैन। त्यो मानवीय स्वभाव पनि हो, जुन पाइरहेको सुविधा, सारा सुविधाहरू ऐस आराम त मान्छेले छोड्दैन होइन।
आफ्नो शक्ति होइन।
त्यो स्वविवेक होइन, अब स्वविवेकबाट हुने देखिँदैन। तर त्यसको अर्थ के हो भने अब नेतृत्व त खोसेर पनि लिनुपर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ तयार हुनुपर्छ। यदि त्यसरी तयार नहुने हो भने त्यो पार्टी चाहिँ के हुन्छ भने त्यो काम दिँदैन क्या, अरू पार्टीहरू जन्मन्छन्। किनभने अहिलेको भनेको त यही लोकतन्त्र बहुदलीय व्यवस्था हो नि त, पार्टीहरू त रहन्छन् नि त होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू शुद्धिकरण भएर आउनु पऱ्यो क्या, शुद्ध भएर आउनु पऱ्यो। र नेतृत्व चाहिँ मलाई त के लागेको थियो भने उहाँहरूले चाहिँ अस्ति नै चाहिँ अब हात उठाउनुहुन्छ जस्तो लागेको थियो। एक महिना भइसक्यो होइन, 24 गते
तर केपी ओलीकै प्रसङ्गमा भन्ने हो भने त उहाँले अस्ति गण्डकी प्रदेश भनेको एमालेको गण्डकी प्रदेशको एउटा चाहिँ भर्चुअल मिटिङमा चाहिँ सम्बोधन गर्ने क्रममा त म आफै हुँ भन्ने ढङ्गले भनिदिनु भयो कि अहिलेसम्म एमालेमा अध्यक्ष फेर्ने भनौँ न मूलत नेतृत्व भन्दाखेरि त्यो फेर्ने कुरा मात्रै चलेको छ, चर्चा अगाडि पनि चलेको थियो, तर त्यो फेर्ने सम्भावना त्यति देखिँदैन।
सम्भावना देखिँदैन, सम्भावना देखिँदैन। तर अब त्यसको लागि चाहिँ उहाँको विवेक प्रयोग भएन, हुँदैन पनि, र त्यसको लागि युवाहरू चाहिँ उठ्न आवश्यक छ।
अब जस्तो नि अहिले एउटा प्रसङ्गमा प्रचण्डको पनि प्रसङ्ग आयो होइन, यो अहिलेको समयमा चाहिँ प्रचण्डको भूमिका तपाईँले के देख्नु भइरहेछ भन्नु त?
अब उहाँको चाहिँ अब अन्य कुराहरू होलान्, कमजोरीहरू होलान् होइन। अब हामी त कसैका पनि यी दलहरूका विचारसित पूर्ण रूपमा सहमत छैनौँ, तर पनि अहिलेको उहाँको गतिविधि हेर्दा उहाँले डाइनामिक देखिनुभयो कि होइन। एक त नेतृत्व परिवर्तनको कुरा गर्दा नि अध्यक्ष त छोड्नुभयो नि त,
संयोजक मात्रै जे भए पनि।
भले त्यो संयोजक त्योभन्दा ठुलो हैसियत राख्ला या नराख्ला, भोलिको दिनमा त्यसलाई मूल्याङ्कन गरौँला हामी होइन। तर कमसेकम नेतृत्व छोडेको देखियो, छोडेको भन्न मिल्यो होइन। अर्को कुरा अब जेनजी यो समूहले उठाएको मागहरू चाहिँ जायज छन्। हिजो हामीले पनि यही प्रत्यक्ष कार्यकारी भने हो भन्ने कुरा त आयो नि त। त्यसकारण त्यसले गर्दाखेरि उहाँ
अलिकति सार्वजनिक फोरमहरूमा पनि प्रचण्डलाई देखिन थाल्यो होइन?
देखिन थाल्यो होइन। अब त्यसकारण चाहिँ उहाँको चाहिँ राम्रै देखिएको छ क्या, त्यसलाई नराम्रो भन्न मिल्दैन। अब धेरै कुराहरू कमी कमजोरी होला न, अब सारा किन खोतल्ने होइन, तत्कालीन अवस्थाको कुरालाई विश्लेषण गर्ने हो।
अब नि जस्तो फागुन 21मा निर्वाचनको मिति तालिका सबै सार्वजनिक भइसकिरहेछ, मिति तोकिएको छ। एउटा कुरा यहाँ के देखिँदैछ भने एउटा प्रश्नको रूपमा चाहिँ 24 गते भएको चाहिँ त्यो घटनामा प्रहरीका धेरै हात हतियारहरू लुटिएका छन्, धेरै गोलीहरू लुटिएका छन् भनिएको छ होइन। अब हुनसक्छ प्रहरीले भित्री रूपमा खोज तलास गर्दै होला, आफ्नो ठाउँमा छ, तर भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि ती प्रहरी कार्यालयबाट लुटिएका भनेका, ती चाहिँ खोसिएका भनेका ती हात हतियार गोली गट्ठाहरू चाहिँ का विषयमा पनि त राज्य अलिक गम्भीर भएर लाग्नुपर्छ होला नि त, निर्वाचनलाई अलिक भयरहित बनाउनलाई त।
एकदमै हो, किनभने यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो तिनटै सुरक्षा निकायहरूको बिचमा एकले अर्कालाई शङ्का गर्ने र पर्याप्त समन्वय देखिएन कि होइन। त्यो समन्वय हिजो माओवादी द्वन्द्वकालदेखि नै जस्तो युनिफाइड कमान्ड भन्ने अगाडि प्रहरीलाई पठाउने पछि सेना लाग्ने होइन, अब त्यस्तो समन्वय देखिएन। तपाईँले यहीँ पनि पानीट्याङ्कीबाट आउनुभयो भने एउटै प्रहरीले दुई ठाउँ चेक गर्छ अनि बिचमा सशस्त्र प्रहरीले चेक गर्छ होइन, तपाईँको पारी इन्डियामा एउटैले गर्छ त। त्यसकारण समन्वय चाहिँ देखिएन। र तपाईँले अघि भने चाहिँ मान्छेले के शङ्का गरिरहेछन् भने यो करिब 800 850 हतियारहरू 1200मा केही फिर्ता भए 850 हतियारहरू चाहिँ बाहिर छन् होइन, र 1 लाख गोलीहरू चाहिँ मा 80,000 चाहिँ अहिले पनि नपाइएको भन्ने कुरा आएको छ होइन। अब यदि साथसाथै जेलबाट फरार कैदीहरू छुटेका छन्, यी सम्पूर्ण कुरालाई नियन्त्रण नलिने हो भने त्यसले चाहिँ एउटा ठुलो सुरक्षा गर्छ होइन, गर्छ।
त्रासको वातावरण सिर्जना त गर्छ नि त होइन।
तर अब यसको लागि अब एकातिर त्यस्तो वातावरण हुने, अर्कोतिर पार्टीहरू चाहिँ निर्वाचनको लागि एक नहुने, अब सर्वोच्चतिर जान्छु अथवा फेरि संसद पुनर्स्थापना गर्छु भन्यो भने निर्वाचन बिथोलिन सक्ने सम्भावना हुन्छ,
अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, जस्तो सबै थोक निर्वाचन सम्बन्धी सबै कामहरू भइसकिरहेछन् भनौँ न, अहिले जति हुनुपर्ने होइन हुन थाले होइन।
हुन थाल्यो भने
अब जस्तो यो बिचमा राजनैतिक पार्टीहरूले बुद्धि पुर्याउँदा चाहिँ अहिलेको यो समयमा उनीहरू निर्वाचनमा जानु ठिक या संसद पुनर्स्थापनाको माग लिएर फेरि अदालततिर जानु ठिक, तपाईँलाई के लाग्छ भन्नु त?
होइन। त्यसले त तपाईँ अदालततिर जानु अथवा संसद पुनर्स्थापनाको कुरा निकाल्नु भनेको त फेरि देशलाई द्वन्द्वमा धकेल्नु हो होइन। त्यसकारण त्यो उहाँहरूले बिल्कुल गर्नु हुँदैन। र अब एउटा चाहिँ नि लोकतन्त्रवादी दलहरूले निर्वाचनसँग डराउनु हुँदैन। अब एउटा चाहिँ के हुनसक्छ भने अहिले निर्वाचनमा जाँदा अब तपाईँले अहिले पनि अब हिजोको त्यो गुन्डुमा प्रधानमन्त्रीले जुन बोल्दै, पूर्व प्रधानमन्त्रीले जुन बोल्दै हुनुहुन्थ्यो त्यसको तलतिर कसैले राम्रो कमेन्ट गरेका छैन। करिब 90% कमेन्टहरू चाहिँ एकदम गाली गलोच छ। त्यसकारण उहाँहरूले के बुझ्नुभयो होला भने हामी फागुन 21मै निर्वाचनमा जाँदा हाम्रो पक्षमा भन्दा विपक्षमा चाहिँ मतहरू बढी हुन्छ, हामी तिरस्कृत हुन्छौँ।
यही समयमा जाँदा भनेको चुनाव हार्छौँ भन्ने एउटा भए।
एकदमै एकदमै भएछ त्यो। र त्यसकारण यसलाई गज्याङ गुजुङ गर्दै अलिक पछि धकेल्न पाइयो र चाहिँ हाम्रो पक्षमा वातावरण ल्याउनु। अहिले त प्रचार प्रसारको लागि गाउँमा आउने पनि वातावरण होइन होला नि त, किनभने उहाँहरूलाई त राम्रो नजरले हेर्दैन। त्यस कारणले त्यो वातावरणदेखि डराएको हुन सक्ला, तर डराउने होइन नि राजनीति गर्ने मान्छे
होइन, तर प्रचण्ड त सङ्गठनको हिसाबले त एमालेको भन्दा त माओवादीको ठुलो सङ्गठन त होइन नि त, होइन?
होइन,
मतकै हिसाबले भने उहाँ चाहिँ किन सार्वजनिक हुँदै कहिले सिन्धुपाल्चोक, कहिले पत्रकारहरूसँग, कहिले कहाँ कहिले कहाँ घुमिराख्नु भइरहेछ त?
एकदम होइन। यस्तो राजनीति गर्ने मान्छे डराउने नै होइन। तपाईँले यो अस्तिको द्वन्द्वको बेलामा केही केही मान्छेहरू चाहिँ एकदम संवेदनशील भएको होइन, रुएकोसम्म देखियो क्या हामीले। त्यस्तो होइन, राजनीतिमा लाग्ने भने त म जेल पर्छु होइन, मेरो ज्यान जान सक्छ, हो त,
होइन, जनसेवा गर्दाखेरि साँचो अर्थमा जनसेवा गर्दा जे जे आइलाग्छ परिबिहोर्छु भन्नु पर्यो नि त।
जेल जान सक्छु, मेरो ज्यान जान सक्छ, जुत्ताको माला लाग्न सक्छ, कालो मोसो दलिन सक्छ, लाग्न सक्छ, हो, सबै बुझेर राजनीति लागेको हुनुपर्छ नि त होइन, राजनीतिमा लागेको।
फुलको माला लाग्न सक्छ, सम्मान पाउन सक्छु, अभिनन्दन हुन सक्छ, यी सबै कुरो हुन सक्छ नि।
त्यस कारणले गर्दा डराउने होइन, भिड्ने हो चुनावमा। अब योचोटि चाहिँ उहाँहरूले सायद उहाँहरूलाई मत पनि आउँदैन होला मेरो विचारमा, किनभने अब जो आउँछ नयाँ पार्टी बनाएर अथवा नयाँ नेतृत्व लिएर उसलाई चाहिँ एकचोटि हेरौँ न त 5 वर्ष भन्ने पनि होला। त्यसकारण जे होस् हार्नु पनि त के नराम्रो हो त, एकचोटि हारिदिउँ न होइन भनेर उहाँहरू एकदम निर्वाचनको वातावरण राम्रो बनाउन सहयोग गरेर यो सरकारलाई निर्वाचनमा जानुपर्छ। निर्वाचनको विकल्प छैन र निर्वाचन अघि मैले भने जस्तो यदि निर्वाचन बिथुलिन गयो भने त्यसको जिम्मा पनि दलहरूले लिनुपर्छ मेरो विचारमा।
निर्वाचनमा जान्नौ भन्ने दलहरूले भनौँ न, होइन?
नगएको अथवा असहयोग गरेको कारणले भोलि निर्वाचन भएन र त्यो पछिको स्थिति विषम भयो भने त्यसको जिम्मा पनि उहाँहरूले लिनै पर्छ नि त होइन। त्यसपछि उहाँहरूको चाहिँ तपाईँको जुन ख्याति हुन्छ, गुडविल हुन्छ, त्यो अझ समाप्त हुन्छ क्या। त्यस कारणले निर्वाचनमा जानुको विकल्प छैन, निर्वाचनलाई चाहिँ यसलाई चाहिँ राम्रोसित सम्पन्न गर्नुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।